यस्तो त्यो मेरो मेन्टल स्टेट यस्तो भएको छ कि हैन, भन्नु मात्रै सजिलो कि घर बन्दैछ, माया गर्छ क्या। अनि यिनीहरू दुईजना मात्र धेरै मिल्छ। मिरी वेदरमा हेरेको अब यदि लगाइसक्नु भएछ कस्तो राम्रो देखेको क्या। डाक्टर साहब वेट जोख्ने दिनुहोस् न। खेल्छस् भने आइज कराते। साँच्चीमै कट गर्नै पर्ने रहेछ। सेवा अनि नमस्ते सबैजनालाई, welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सेजेङ रानी। अनि मेरो पछाडि मलाई साथ सपोर्ट गर्दै हुनुहुन्छ हाम्रो घरको प्यारीले। पुरै हल्ला गर्नु चिच्याउनु थालेछ, ऊ पनि पुरै कराउँछ होइन। अनि मम्मीले सानीलाई गाली गरेछ भने ऊ पो ठुलो स्वरमा ऊ त्यसरी गर्छ क्या। अनि के साथीहरू यस्तो भयो क्या उस्तो भयो कि देख्नुभयो। अनि के अनि मैले चाहिँ अनि बिहानै उठेर यस्तो गरेको एज युजुअल मर्निङको रुटिन डन। अनि तर फेरि अब एभ्री डे के त्यही सधैँ फलो गरिराख्नु केही देखाइराख्नु भनेर चाहिँ मैले भिडियो गरिनँ। भरे बेलुकाकोमा गरौँला के हुन्छ कसो हुन्छ है। अनि अपडेट अपडेट अपडेट, अब अपडेटै दिउँ न एक हप्तासम्म त होइन। यो अस्तिको सबै उयो त रेडनेसहरू यताउता त हट्यो टचवुड, तर यस्तो चिलाउँछ मेरो स्किन के भएको होइन, म त छक्कै पर्छु। मलाई कतिजनाले चाहिँ फुकाउनु नि त्यस्तो चिलाउँदा त भन्दै पनि भनिसक्नु भएको छ। यहाँ हेर्नु न, यहाँ माथि माथिको अघिसम्म ठिकै ठिकै थियो, चिलाएर चिलाएर चिलायो। अनि यहाँ तलतिर पनि चिलाउँछ, not only here, यहाँ तलतिर पनि यहाँ यस्तो चिलाइरहेको छ। यहाँ के I wish म देखाउन सकौँ क्या कस्तो चिलाउँदैछ भने। यिनीहरू सबै चिलाइराखेको छ, खै के भएको भएको पुरा इरिटेसन। अरू मेबी लाइक यो गरमले गर्दाखेरि एलर्जी पनि हुनसक्छ होइन। एलर्जी भएको भए त आउनुपर्ने भन्ने जस्तो पनि लाग्छ, तर त्यस्तो भइरहेको छ अपडेट चाहिँ। आनन्दले पसिना ससिना निकालेर चाहिँ अब फ्रेस हुनुपर्ने हुन्छ। अनि एकैछिनमा भेटौँ। तर सानो स्कुल जान आँट्यो, यिनीहरूको स्कुल जान आँटेको पनि भिडियो देखाउँ। यहाँ फेरि हिजो फ्यान ल्याएको, यो लिएर जानु स्कुल, साथीहरूलाई पनि ल्याउनु दिनुहुन्छ?
यस होला।
यो चाहिँ स्कुलमा अलाउ छ, केही भन्नुहुन्न होला नि त।
गर्मीको दिन केही पनि त भन्नु हुँदैन।
ए हो, अनि त्यो त्यसमा चार्ज छ कि छैन?
अहिले नै बन्द गर्न, भरे म स्कुलमा मात्रै।
ऊ मम्मीले यसरी बाँडिदिनुहुन्छ क्या, त्यो हुँदै हुँदैन, यसरी हो क्या। ऊ फर्स्टमा हजुरले उतापट्टि यहाँको सट्ट फर्स्टमा लाने हो।
हुन्छ हुन्छ।
होइन होइन सानी, भएन भएन भन्नु न। अनि यसरी सट्ट लाने अनि चडक्क पार्ने हो क्या।
भएन भएन भने त फेरि
म गरिदिइहाल्छु नि, अझै टाइम छ ल, ठिकै छ।
पसिना आएर कति जाडो महिना पसिना।
पसिना त यस्तै हो नि हो, के गर्नु र। मारिसा चाहिँ किन त्यहाँ बाहिर आउने भित्र?
हामी त फोप फोप गर्दै घरमा फेन यिनीहरूलाई त स्कुलमा त मजाले भेट्छ।
त्यही मम्मीले त्यही भन्नुहुँदै थियो, स्कुलमा फ्यानले मजाले पनि भेट्दैन। यहाँ कस्तो हालत भइसक्यो हेर्नु त्यो हजुरको पसिनाले माथि। अब के गर्नु र, यस्तै छ, गर्मीमै छ घर।
भात खाएको झन् फेरि जाम क्या हो घुम्नु
अब कहाँ जानु पर्यो, लेकतिर गएर बस्नु हुने? No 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 no.
एक दिन जाम अब त।
कता कता रमिते भनेको कहाँ
अहिले त हो त घुम्नु जाने के अरे रमिते अस्ति के गइस् कि गएनस् म?
कहाँ हौ? बाबाहरू जानुभएको होला कता?
अँ हो त, अनि माथि माथि हो उता।
अब म फ्रेस भइहाल्छु ल, बाई। ए हुन्छ हुन्छ, हजुर हजुर। फ्रेस भएर पनि खानासाना खाएर पनि एडिट सकेर पनि हिजोको भ्लग छ नि जुन, त्यो त 25 मिनटको मात्र भएछ, तर मिनट डजन्ट म्याटर म मेरो लागि चाहिँ। तर के कमेन्ट आउँछ भन्दाखेरि नि, बहिनी अनि आज त भ्लग हेर्दा हेर्दै सक्यो त नि, स्टार्ट गर्दा गर्दै सक्यो त नि, अलिकति लामो भ्लग हाल्नु न भनेर भन्नुहुन्छ नि त। नानाहरू छोटो भयो भ्लग भन्दै भन्नुहुन्छ नि त। त्यही भएर चाहिँ मैले हेरेको थिएँ, जस्ट 25 मिनट्सको एडिट गरिसकेँ। अनि अब चाहिँ कन्टिन्यू हुन्छ भ्लग। माथि दाजुहरू पनि आउनुभएको छ काम गर्नुको लागि। घर के हुँदैछ कसो हुँदैछ पहिला त्यो अपडेट दिउँ कि बाहिरको साथमा जुन आउँछ त्यही ल, माथिको बाहिरको माथिको बाहिरको माथिको बाहिरको माथिको माथिको अरे नि त, माथिको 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 माथिको। कतिको पानी पिउँदै हुन्छ? रिमाइन्डर र रिमाइन्डर, पानी चाहिँ पिउनु पर्ने हुन्छ नि फेरि। आज चाहिँ कहाँ गर्दै हुन्छ भने नि, सबै बाँसहरू उठाएको देख्नुभयो यहाँ माथि क्या, यहाँ माथि सबै पिभिसी लाउनु बाँकी नै छ नि त। अनि त्यही भएर यहाँ माथि लाउँदै हुनुहुन्छ। खै दाजुहरू त यहाँ माथि चढिराख्नु भएको थियो त, कहाँ जानुभएछ हौ? तर म हजुरहरूलाई अब डिटेल रूपमा देखाउँछु नि है।
यस्तो गर्मी छ।
गर्मी त यस्तै हो नि, के गर्नु। यहाँ माथि देखाउन आएको क्या।
म पनि भ्लग बनाउँदै बस्छु होला हौ, यो सिलिङ लाउँदाखेरि।
ल लु बनाउँदै बस्नु लु, म सिलिङ लगाइदिन्छु बरु। ल
तपाईँले के लाउनु
हो त नि, म पसिनाले बिचरा।
आज
अर्को दाजुहरू खै हौ, अर्को दाजुहरू पनि।
मलाई सपोर्ट गर्नुहुन्छ नि, सपोर्ट गर्नुहुन्छ नि,
हजुर सपोर्ट त छँदैछ नि।
त्यही त भ्लग बनाउँदा हो।
अँ त्यही त सपोर्ट भइहाल्छ नि भनेको क्या। लु यहाँबाट चाहिँ अब लाउँदै हुन्छ। ए उहाँले चाहिँ काट्दै दिँदै हुन्छ कि कस्तो? यहाँ माथि चाहिँ कसरी लगाउनु हौ?
हजुर, यहाँ माथि
यस्तो बाहिर अस्तिको लाउनु भएको थियो नि, त्यो लाउनु सजिलो कि यहाँ लाउनु सजिलो?
बाहिरको र यो अलिक सजिलो नि, बाहिरको धेरै, तर यो गर्मी भयो नि त आज धेरै।
बाहिरको त धेरै अप्ठ्यारो। भोलि अलिक शीतल छ
ल
वेदरमा हेरेको। अब
अहिले त बेसी नै आज पानी देखाइरहेको छ, खै पानी पर्दैन।
यसरी लाउँदा ए त पानी देखाउँदा पानी नै आयो, आया किरिकिरी पो हुँदो रहेछ। यहाँ यस्तो छ है गाइस अपडेट। यो कति दिन लाग्छ त?
आज र भोलिमा सबै कम्प्लिट।
आज पनि 12 बजे आउनुभयो।
भोलि त छिटै आउँछ, त्यही 1 बजी।
जति बेला सक्यो भने हजुरकै काम हो के त नि, होइन?
त्यही त
हो कि नै भन्नुहोस् त? हजुर त आउनु भएको थिएन त अस्ति।
होइन, म अर्कैतिर।
ए यहाँ हेर्नु यतातिरको चाहिँ नि अब यत्तिकै छ, यहाँ अब लाउनु बाँकी नै छ। अब इलेक्ट्रिसियन आएर यहाँ लाइटहरू हाल्नु बाँकी नै छ। यो सबै यहाँ के गर्छ, सेतो पुटिङ कि केले हो गर्ने, त्यो बाँकी नै छ। टन्नै पो छ त हौ। अनि एज अलवेज अस्तिको जस्तो थियो त्यस्तै नै छ। यहाँ भुइँतिर चाहिँ अब कहिले सफा गर्नु होला भइरहेको छ। अनि हजुर चाहिँ यहाँ आएर यसरी हेरी मात्रै राख्नुहुन्छ?
होइन, गर्ने यहाँ म सामान दिइरहेको छु नि, अब दुईजनै माथि चढ्दा कामै छैन।
ए अँ है त्यो पनि। अनि अरू दाजुहरू पनि तर आउनु पर्थ्यो क्या, गर्मी भयो भनेर बस्नु भएछ नि।
अरू अर्कोतिर काम गरिरहेको छ नि, के को बस्नु।
ए त्यही त लाग्दै थियो मलाई। हिजो पनि हजुर काम गर्नु जानुभयो?
होइन, हिजो त मरिबाट
होइन, हिजो राति त होइन।
ए ओके ओके, अँ ठिक छ ठिक छ। तै बाहिरतिरको त सक्यो, यहाँ माथि योहरू पिभिसीहरू लगाइसक्नु भयो। त्यो अब साइड साइडमा हल्का काटेर मिलाउन बाँकी छ होला। अनि यिनीहरू कहिले सिगटी सक्नु होला नि लाइब्रेरीलाई। भन्नु मात्रै सजिलो कि घर बन्दैछ, घर बनाउँदैछु, पुरा हुँदैछ भनेर होइन। तर हुन त अब सजिलो त छैन, जे कुरा पनि गाह्रो त गाह्रो नै हुन्छ, तर पनि मनदेखि त्यो खुसी चाहिँ छ नि त। अब हेर्नु पहिला कस्तो थियो, कस्तो भइसक्यो, के हुँदै थियो। यहाँको छ त लाउनु बाँकी नै छ। उतिनीहरू कट गरेर मिलाउनु बाँकी नै छ। अब कहिले चाहिँ हुन्छ सकिन्छ भन्ने कुरा हो कि यो। तर मेन त गर्मीले पनि, बिचरा गर्मीलाई पनि के दोष दिनु, यो बेसी गर्मी बढ्नुको कारण पनि यो मान्छेहरू नै हो। यो ग्लोबल वार्मिङले गर्दा पनि होला जस्तो लाग्छ होइन, हो पनि है। डिफोरेस्टेसनहरू त्यत्तिकै, डिफोरेस्टेसन त्यत्तिकै बढेको बढै छैन, रुखसुख रोप्नु भन्ने कुरा छैन। अनि यो सबै यो आमामा धुवाँ धुलो फ्याक्ट्री एभ्रिथिङ, त्यसले गर्दा त हो सबै यस्तो भएको है। मान्छेहरू झापामा मान्छेहरू गर्मीले कति मरिसक्यो, एभ्री इयर हुन्छ त्यो त न्युजहरूमा पनि देखिराख्नु भएको होला होइन। अस्ति पनि सुन्दै थिएँ गर्मीले झापामा 2 जना मरिसक्यो भनेर। अझ न्युज त नसुनेको त कति हो कति नि होइन। म रुममा कोही बस्नु ओर्नु छैन लुचा। यसरी चाहिँ मम्मीहरूले भन्नुहुन्छ क्या, आमाहरूले। अन्त त्यही मैले पनि सिकेको हो, आमाहरूले जस्तो त्यो कराउनुहुन्छ त्यस्तै सिकिन्छ छोराछोरीले पनि। कोही पनि छैन यहाँ सिटिङ रुममा होइन, लिटरली कोही छैन, माथि गएर आएको जहिले। तर हाम्रो रुममा त्यस्तै हो, त्यही भएर त अनि बत्तीको बिल उयो हुन्छ त। यहाँ भाउजूहरू पनि आउनुभएको रहेछ, यहाँ हल्ला गरौँ त। आमामा बाहिर हम्किँदै बसिराख्नु भएको छ, हम्किँदै भए पनि बस्नु चाहिँ बसि नै राख्नु भएको छ क्या लिटरली। My God. आहा यो फुल फुलेछ त अर्को वाइटमा नि फुलेछ क्या टाइगर लिली। ना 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 ना। अनि यो पिङ्कमा त अस्ति नै फुलेको रेडवाला पनि थियो हौ, कता गएछ हौ। यस्तो गर्मीमा पनि सबजना हप हप हम्किँदै भए पनि बस्नु त पर्यो। बाबालाई चटपटे दिएनन्, दिएनन् चटपटे किन?
भिड भयो अरे, कस्टमर धेरै आयो।
भिड भयो अरे। ए कस्टमरहरू यहाँ हम्किँदै बसिराख्नु भएको रहेछ नि, भइहाल्यो त नि।
गर्मी भएको अवस्था।
ए भाउजू भगवान्, ए हिउँ त जहिले पर्छ, अस्ति पनि त्यही भन्नु हुँदै थियो।
हिउँ परेको अवस्था गाई, हिउँ पर्ने मर्ने बेला भयो।
भाउजू यहाँ बस्नु खै, सबजना चटपटे खान्छ, म चाहिँ अब बास्ना सुक्दै बस्नु होला नि।
बास्न हर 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 भन्दै सुन्दै बस्नु छ।
अनि हो त अनि हो खाँदिनँ, मोटा कहाँ मोटाउँछु भनेर त हौ अन्त।
खाँदा पनि भयो अलिकति, के मोटाइन्छ नचाहिने। ए आन्द्राहरू चेपी जान्छ है फेरि र करममा र रुवात बासी होला एकैछिन फेरि।
बाहिरको ए भगवान्, मैले नखाइ बसेछु जस्तो लाग्दैछ भाउजू मेरो।
अलिअलि त बजाउनु भयो, तर पिचिक पिचिक खानुहुन्छ नि त र पनि।
ए भिडियो त हेर्नु भएको छैन। पिचिक पिचिकको कुरा होइन क्या भाउजू, मैले बाहिरको पिरो अमिलो चाहिँ नखाएको क्या एक दिन।
ए
कहाँ हौ, अघि एक ग्लास भात खाएर बसेको।
लु खाँदै जाँदा हुन्छ त पानी बोकेर।
मलाई त्यस्तो केही छैन क्या, म खान्छु क्या। उहाँहरू अब यस्तो गिलो चटपटी यस्तो मिठो खानुहुन्छ, तर म बसेर हेर्छु क्या, भरे पेट दुख्यो भने म जान्दिनँ क्या। साँच्ची पो त।
रोशन मामालाई बनाइदिनु न त। पानी अटायो कि यहीँ सुतिरह।
म त आँट्छु होला हौ भाउजू, खै म पसौँ एकचोटि।
म चाहिँ अट्छु हौ,
म अट्छु हौ, यहाँ ल्याउनु न, अट्नुहुन्न हौ।
पानी भर्नु पऱ्यो कि स्विमिङ पुल बनाउनु पऱ्यो भनेर सुतिरहेको छु त्यसकाबाट होइन।
खै म एकचोटि पछि हेरौँ त, आँट्छु कि आँट्दिनँ।
अब खै त नि
पोल्यो।
बर्खामा यस्तै सिलाउनु पर्छ, भिजिँदैन नि त।
अब यहाँभित्र पानी हालिदेऊ त।
अँ
अँ है सही हो, म टिकटक बनाइहाल्छु ल। आम्मा म यहाँ काम गर्दा गर्दै गर्दा गर्दै हेर्नु टाइम त कति भइसकेछ, भिडियो केही गरेको छैन गर्मीले। 4 बज्नु लागिसक्यो, 4। आज सानी किन छिटो आउनु भएको?
आँखा
आँखा के भयो है?
हिजोको जस्तो पोलो।
हिजो रातिको जस्तै पोल्यो। त्यो सक्सहरू कहाँ राख्नु भएको? त्यहाँ राख्ने हो
तपाईँले भ्लग गर्नुहुँदैछ नि, तपाईँले भ्लग गर्नुहुँदैछ अनि यहाँ फेरेको
के रे? अँ भ्लग गर्दाखेरि त्यहाँ फाल्नु भएको, पोल्दैछ पनि।
यसमा न।
हिजो रातिदेखि यसको आँखा यस्तो के भयो? उतापट्टि हेर्नु त। अनि बाबाले उयो खै खै उतापट्टि पोल्दैछ पुरै, के भएछ हौ? आमा आमा त्यहाँ चाक साक खुट्टा सुट्टा जाओस् त। भयो भयो भयो, ला ला ला।
मैले त्यस्तो गरेको भरे त कस्तो चाख्दिलो।
अनि सानो जिउको र ठुलो जिउको कहाँ मिल्छ त? यस्तो माया गर्छ पो त, यस्तो माया गर्छ क्या। अनि यिनीहरू दुईजना मात्र धेरै मिल्छ, मिरिया र मितान चाहिँ बात छ फेरि। उसको भाइलाई लुगाहरू कसले खोलिदिनु हुँदैछ लुगा? रोजिङ नाना। अरू बेला त नाना भनेको सुन्दिनँ त, अरू बेला त रोजिङ भन्छ नि।
उल्टाको सुल्टो लागेको
होइन त्यस्तै हो। मम्मीहरू त जङ्गल जानुभएको छ, अङ्कल र आन्टी त
त्यो एउटा मिताङले आउने बित्तिकै त्यहाँनिर उसरी बस्यो होइन, पापा भन्दै थियो।
हो।
अनि फेरि फ्यान दिएको होइन, चुपचाप बसेर आयो।
ए हो, अब भोक लाग्यो होला नि त। उसको भाइ चाहिँ चटपटी खाँदैछ ऊ। लु भयो, चाउमिन नखानु हुने अरे, तर यसलाई मोमो चाउमिन मन पर्दैन हौ। सानी चाहिँ आज उयो नि त ट्युसन नपढी आएको, उसको आँखा उयो भएर अनि चाउमिन खानु मन लाग्यो अरे, अनि चाउमिन खुवाउनु लान आँटेँ। म चाहिँ सानीलाई खाजा खुवाउनु लाँदैछु। के खानु हुने अरे, मोमो कि चाउमिन अरे? चाउमिन। आजकल पुरा चाउमिन मन पर्न थालेको छ हौ। अनि हजुरले
क्यान्टिनमा पनि चाउमिन खान्छु।
खानुहुँदा म चाहिँ हेरिराख्नु के खानु म पनि लिनुहोस्, भ्लग गर्नुहोस् त।
खानु। हेलो गाइस, नाना र म चाहिँ अब चाउमिन खान आँटेको।
सन्चै छु बहिनी।
अनि आज चाहिँ हाम्रो क्विज कम्पिटिसन पनि भयो गाइसहरू।
ए हो, अनि देख्नुभयो मलाई केही थाहै थिएन, अनि म यसरी सुनाउने पो हो त। क्विज कम्पिटिसनमा के भयो, कसले जित्यो, त्यो सबै सुनाउनु पर्दैन।
33वटा ए 53वटा क्वेसन थियो।
अनि कतिवटा मिलाउनु भयो?
खै त्यो त थाहा छैन।
रिजल्ट कहिले आउँछ क्विजको?
खै यो चाहिँ अब फाइनलमा चाहिँ खै कहिले आउँछ गाइसहरू। अनि त्यहाँदेखि नाना चाहिँ पछाडि आउनु हुँदैछ। नानाले चाहिँ अघि त्यो सलाद बनाएर खानुभयो। अनि त्यसरी अहिले चाहिँ हामी चाउमिन खान जाँदैछु। मिताङलाई पनि ल्याउने भनेको, तर मिताङले चाहिँ चटपटा खाएर अगायो साथीहरू।
भेरी गुड, त्यसरी हो नि त बोल्नु।
ओ हात दुख्यो, एकैछिनमा हात दुख्छ हौ के हो
एकैछिनमा पुरै हात दुखिहाल्छ अरे। हुन त दुख्न त दुख्छ कि। अदेखि अनि फेरि यो फ्यान छोडेकै छैन म, कहिलेसम्म हो? 2-3 दिन मात्र हो नि सामानको भ्यालु गर्ने फेरि कोही कोही मान्छेहरू। ए हिँड्नु हिँड्नु, छिटो छिटो, गो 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 गो। कोही कोही मान्छेलाई चाहिँ पर्खिसकेन पर्खिसकेन, फेरि पनि फ्यान अन गर्नु होला होइन। फ्यान त जति बेलै पो त हो, जति बेला। खै मुख हेरौँ त, मुख। फ्यान चाहिँ कहिले छोड्नु अन्त, कहिलेसम्म हो भन्नुहोस् त?
है।
पुरै होइन, जति बेला। के को टी सर्ट लाउनु भएको छ?
हो
ओ लाग्दै थियो मेरो नानीलाई कहिले सपिङ गरिदिनु होला, अब गर्मीमा बाहिर निस्केको छैन। ठिक छ त। आम्मममम, यत्रो चाउमिन खाइसक्नुहुन्छ सानी? सक्नुहुन्न होला है? कि आधी घर लाने कि सक्नुहुन्छ? यहाँ त कम्ता त छैन त। यहाँ हेर्नु त, यत्रो सक्नुहुन्छ अरे खानु। लु मरे म त। ऊ आम्मामामामामामा, खाएको जस्तै ज्यान पनि। लु पानी पनि यहाँ छ हजुर। कम्ता खाँदैन है फेरि। त्यो पिरोलाई सबैतिर मिक्स गर्नु न, अनि जहाँ पिरो छ त्यही मात्रै खानुहुन्छ त। अनि दिमाग पनि छैन, टेन्सन पनि छैन भनेको जस्तो हो। त्यसरी सबै मिक्स गर्नुहोस् क्या, अनि मात्र हो। मिठो खानु ल मजाले, इन्जोय यो चाउमिन। कति खानु मन लाग्यो होइन, अनि मैले पनि मगाएँ यहाँ। तर यो चाहिँ मेरो चाहिँ हाफ हो, 5 दिनमा यति खाएँ। अब फेरि पहिला चाहिँ एभ्री डे बिहानदेखि बेलुका त्यसरी हुन्थ्यो नि त, अहिले चाहिँ यति, किन भन्दाखेरि म ढाँट्नु सक्दिनँ। मलाई चाहिँ के लाग्छ भने नि, अब यो मैले उयो गरेर मैले नखाइ फर्केँ भन्दा पनि त्यो त हजुरहरूले पत्याउनुहुन्छ नि त, तर नै जे छ त्यही क्या। अब बा फेरि यति खाएर फेरि टुप्लुक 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 फेरि आउने हो कि, त्यो सबै एक्सपेरिमेन्ट पनि गर्दै गर्नु पऱ्यो नि त होइन। वाउ, कति दिन पछाडि खाँदा त त्यो टेस्टै अर्कै हुँदो रहेछ यार, साँच्ची जङ्क फुड। एक प्लेट सकिआएको कस्तो छिटो हो नि। मुकबाङै गर्नुपर्दैछ हौ सानीसँग त कुन दिन है। हेर्नुहोस् हाम्रो सानीको मुकबाङ, वा दामी छ त। अझै खानु सक्नुहुन्छ त्यो पछाडि?
नाना पानी
चामाछङ देरम र ओ कम्ता अचानी नेमलो चा हट्ने है अजिउ चाहिँ के भने मैले
खै
खाइसकेको हेर्नु न त्यहाँ।
तपाईँ हाल्नुभयो म जितेँ।
मैले कम्पिटिसन त गरेको थिइनँ, म त पहिला जस्तो खानु त सक्दिनँ रहेछु साँच्चीमै। This is so bad habit है सानी, खाएर सुत्ने हो त्यसो नि गर्छन्, बस्ने त्यहाँ टक्रक्क दिनुहोस्। अनि सिद्धार्थ होटेलमा आउँदैछ त अलिअलि।
आउँदै हुन्छ अलिअलि।
ठिक छ ठिक छ, आउनु है आउनु, आएर चाउमिनहरू थुक्पाहरू खाएर जानु, मिठो पाउँछ हाम्रो सिमसार चोकमा च्वाट्ट लाएर। आफ्नै ठाउँ हो नि त गाइस, के गर्नु, यस्तै रहेछ जिन्दगानी गर्मीमा। होइन गर्मीले बोली ननिस्केको कि के हौ, के गरेको छ, भ्लग गर्नु न नाना, लाज लाग्छ हौ भन्छ फेरि आज चाहिँ। किन भन्दाखेरि उसले अब घरमा त अब आफ्नै कम्फर्ट जोनमा कहिले कहिले बनाइरहेको हुन्छ होइन, यहाँभित्र त अहिले त फेरि मान्छेहरू ओ भाइ सर, तर म छक्कै पर्छु आफ्नो ठाउँ, तर होइन आफ्नो ठाउँ होइन, मलाई त अरूकै ठाउँ पनि यो गर्मीमा त त्यस्तो जानु मन छैन है। बरु अघि मम्मीले कहाँ भन्नुहुँदैछ बिहान रमिते डाँडा म गएको छुइनँ नि है, मित्लाजुङ कि भन्नुहुँदैछ, मित्लाजुङतिर जानु चाहिँ गएको छु म, अस्ति नै भ्लगहरू पनि बनाएको होइन। माथितिर जानुपर्ने हौ चिसो ठाउँमा भन्नुहुन्छ। अब हाम्रो पूर्वमा त यता कन्यामहरू भयो, अन्तुहरू भयो, त्यता नि जानु त हुन्छ।
अनि इलाम
इलाम त कहाँ अरे, इलाम त मामा घर भइहाल्यो नि, उसलाई कहिलेदेखि मामा घर जाउँ भइरहेको छ कि।
इलाम
समर भ्याकेसन कहिलेदेखि हुन्छ अरे?
समर भ्याकेसन त आउँदैन कि, उता चाहिँ हुन्छ, उता दसैँको छुट्टी।
के हुन्छ? अनि गर्मीको छुट्टी दिँदैन?
खै क्यालेन्डरमा त छैन, क्यालेन्डरमा त छैन।
अम्बो, समर भ्याकेसन त भइरहेछ त हौ, यिनीहरू कसरी पढ्दैछ? अब अरू स्कुलहरूको त कति स्कुलहरूको त भइरहेको छ त, अनि समर भ्याकेसन नै नभए दार्जिलिङतिर त अनि समर भ्याकेसन भइरहेको छ भनेपछि अनि सकिगयो नि। यहाँ झापाको स्कुलहरूमा समर भ्याकेसन हुँदैन, हुनु चाहिँ पर्ने है त्यो चाहिँ। सानी आँखा रातो नरातो पिपल पाते आँखा राते खेल्छस् भने आइज कराते खेल्छस् ओइ। आमा नि मेरो भ्युवर्स, मेरो युट्युब फ्यामिलीलाई त म कहाँ त्यस्तो भन्छु त नि। नि आउनुहोस्, हग गरौँ, आऊ बाबा हग गरौँ, आऊ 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 आऊ।
भिडियो अफ गर्न अनि मात्र भन्छ एउटा चिज, भिडियो अफ गर्न अनि मात्र भन्छ।
यसरी पो के अरे ल गरेँ के भन्नु न,
फेरि तपाईँको बेइज्जत हुन्छ क्या भिडियोमा।
मेरो बेइज्जत हुन्छ भन्नु न, भने हेर्नु न त, म कट गर्छु क्या, एडिट गर्दा कट गर्छु।
के पो भन्नु थियो कि चाहिँ
ल
तपाईँले के पो भन्नुभएको थियो?
आऊ बाबु हग गरौँ हग गरौँ भनेर। साँच्चीमै कट गर्नै पर्ने रहेछ। सानी कहाँबाट यस्तो कुराहरू आउँछ हौ? आया बाठी त बाठी हो नि सानी है लास्टै। किन हो यस्तो धेरै बाठी? सानी टिकटक बनाऊँ कि के हो हामी त बसेर है। Hi uncle.
दिदीबहिनीहरू चाहिँ के गर्छ यहाँ दिदीबहिनी?
मेरो छोरी टिकटक बनाउँछ हेर तिमीसँग।
ए हो हुन्छ। हेलो, कहाँ पढ्नुहुन्छ, कतिमा, कुन स्कुल?
ग्लोबल।
ग्लोबल। लु कुनमा टिकटक बनाउने त, कुनमा टिकटक बनाउनु भन्नु त लु, अनि मात्र बनाउँछु।
लु त।
हुन्छ हुन्छ बनाऊ न।
कुनमा बनाउने भन न त।
भयो, मैले पनि बिर्सेँ, उसले पनि बिर्स्यो। भयो ल, त्यही गरेर हाल्नुहोस् ल।
ए सानी हुन्न पङ्खा हुन्न। ल thank you.
ल हुन्छ, welcome, राम्रोसँग जानुहोस् है। अनि आउनु बोक्नुहोस् न हौ सानी, क्यामेरा नि बोक्नुहोस् है।
सानी।
क्यामेराबाट गर्नु नि मलाई त झ्याउ लागिसक्यो अब त, किन थाहा छ? तातेर तातेर पाकेर खाएको फल मिठो। चाउमिन खानको लागि पुरै होइन। यहाँ चाहिँ नि होइन हाम्रो चाउमिन खडीमा शिवजीको स्ट्याचु पनि छ। शिवजीको स्ट्याचु यहाँ, अनि ऊ त्यहाँ चाहिँ मेरो घर क्या, ऊ यहाँ गेट अगाडि चाहिँ। तपाईँहरू कति कन्फ्युज हुन्छ नि त यहाँ आउनु हुँदाखेरि, त्यही भएर क्या। ना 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 ना। मलाई चाहिँ नि होइन भगवान्हरूमा नि होइन पुरै खतरा एटिट्युड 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 भन्नु मिल्दैन क्या, के भन्छ भने नि औरा हुन्छ नि त्यो। अब शिवजी भगवान्को चाहिँ खतरा लाग्छ क्या।
छैन छैन।
गफ हान्छेस्? ए यो फुच्ची लास्टै गफ हान्ने भएको छ हौ। एक दिएर सुताइदिउँ ओ फुच्ची, एक दिएर सुताइदिउँ। वा वा कस्तो मजाको चल्यो भगवान्, यति मजाको चल्छ नि यो हावा चल्दाखेरि यति आनन्द लाग्छ।
बरुभन्दा अहिले चाहिँ नाना नाना बरुभन्दा अहिले चाहिँ नसुताइदिनु, नसुताइदिनु, बरुभन्दा राति चाहिँ सुताइदिनु।
हजुर एक दिएर
आनन्द आउँछ नि त।
आनन्द हुन्छ, कस्तो मजाको हावा चलेछ। सो यहाँ चाहिँ राम्री राम्री दिदी बहिनीहरू हुनुहुन्छ, कता हुनुहुन्छ हौ? Hello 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 hello, कहाँबाट आउनुभएको अरे बेबी?
कहाँबाट आउनुभएको अरे? दमकबाट भनिदिनुहोस् न।
दमकबाट भन्नुहोस् न नानालाई। यहीँ गाडी यहीँ आउँछ भन्नुभएको कि बोलाइदिउँ?
हजुर होइन, लिन आउनुहुन्छ।
ए हो, ए हुन्छ।
नानीहरूसँग यसो घुम्न आएको थियौँ कि।
ए उहाँहरू चाहिँ अघि आएर चटपटे खाँदै हुन्थ्यो, अनि म त बाहिरतिर यसरी घुमेर आएर चटपटे खानु हुँदैछ होला भन्ने जस्तो लाग्यो क्या। अनि फेरि अहिले बोल्नुभयो अनि फोटोसोटो खिचेर यहाँ अलिकति कहाँ चाहिँ आकाश देख्यो यहाँ? ए ए उसको नाम आकाश हो, म त माथिको आकाश भनेर भनिरहेको क्या। ल भिडियोमा अलिअलि लिएँ, हजुरहरूलाई पनि भेट भयो, खुसी लाग्यो। हुन्छ बाई बाई। ए आमै नि हुन्छ, thank you, bye baby.
मात्रै देखेको थियौँ आज त अनि
हुन्छ ल बाई बाई। त्यो भन्दा नि दिदी बहिनी हो हजुरहरू?
हामी दिदी बहिनी नै भन्दा हुन्छ।
ए जस आफन्त,
हजुर, दाजु बहिनी दिदी।
ए त्यो अनुहार मिल्ने क्या, जस कजनहरू जस्तै। ल बाई बाई, बाई आकाश।
केटाकेटीहरू। ल हुन्छ, thank you. ल हस् गाइस, म एकछिन कुद्न जानु लागेको थिएँ होइन, यहाँ के देखेँ भन्नु न, माथि दाजुहरूले यदि लगाइसक्नु भएछ, कस्तो राम्रो देखेको क्या। खै अर्को दाइ जानुभयो? ए यहाँ बनाउनु हुँदैछ, यता पनि आज यति सकेर जानुहुन्छ होला हो। कस्तो पर्सि मात्रै हो, हजुरहरू केयरलेस नगर्नु है दाइ। यहाँ हेर्नु कति राम्रो देखिरहेको छ। आहा, यिनीहरू भइसक्यो। अनि त्यस पछाडि अब झन् कलरहरू गरिसके दामी।
किन
त्यो आउनु नि त्यहाँ फेरि साह्रो काम लम्बिसक्यो। कमेन्टमा के भन्दै थियो थाहा छ?
के भन्छ ढिलो गर्छ।
सिजलिङ बहिनी भएर केटाहरूले काम ढिलो गर्दैछ त्यसरी अरे कि पता झन्डै मरेन हौ। यतिसम्म त सकिन्छ होला नि त आज, कि सक्दैन?
अब आँखा देखाउँछ।
ल अब राइनी चल्यो, राइनी हिँड्यो गएको ल। ए अनि कि मैले साँच्ची के मगाएको छु भन्नु न मेरो युट्युब फ्यामिली, मेरो भ्युवर्स। त्यो स्ट्यान्ड हुन्छ नि, मैले अरू बेला मेरो रिलहरू बनाउँदा के केहरू डान्स गरेको नगरेको त कति भयो कति भयो, अलिकति अब गर्नु थाल्दै पसिनाले खलखल हुन्छ होइन। ठिकै छ, टाइम आउँछ त्यसको लागि पनि। अनि मैले त्यो यस्तो हाम्रो त्यो बाहिर ग्रिल लगाएको छ नि, ग्रिलमा यस्तो चिम्टीले चेपेर राख्थेँ क्या फोन। हजुरहरूलाई के थाहा बिहाइन्ड the scene के के गर्छु गर्छु म त कि कहिले कहिले मुढाहरूमा स्ट्यान्ड बनाएर। अनि मैले ट्राइपोड स्ट्यान्ड मगाएको छु कि अब आज बेलुका हालिदिन्छ भने भोलि त अब छुट्टी हो, सन्डेतिर आइपुग्छ होला। त्यस पछाडि चाहिँ मजा आउँछ भिडियोहरू गर्ने। त्यस पछाडि त गरेर म डान्स भिडियो गर्छु म त। अब जाऊँ ल कुद्नु। ल म किन कुरा कुरामा यता बाहिरबाट निस्केको लौ, भित्र पो त कुद्नु जानुपर्ने त। खुस्केकै छ अलिअलि त हजुरहरूको सिजलिङ रोहिणीको त खुस्केकै छ जस्तो लाग्छ कि। अब फेरि यो फेरि टिकटकमा काटेर हाल्यो भने हो भन्छ, हो त हो। म त आजकल तर यस्तो त्यो मेरो मेन्टल स्टेट यस्तो भएको छ कि होइन, मलाई त्यो नेगेटिभिटी चाहिएकै छैन क्या लिटरली। अब हुन्छ नि सिजलिङ रोहिणी तेरो त तिनवटा आँखा छ अरे नि हो भनेर भन्यो भने पनि अँ हो होइन, सिजलिङ तैँले त भनेको थिइस्, अब त्यो हुन्छ नि पुरा आरोप लाउनेहरू, तैँले त सन राइजेस फ्रम वेस्ट भन्छस् अरे नि हो भन्दा पनि अँ हो त त्यही भन्छु त भने हो, त्यस्तो भएको छु क्या म। अनि मलाई यति आनन्द लाग्छ। एक त त्यो आफ्नो त्यो गट हेल्थ, आफ्नो मेन्टल हेल्थ पुरै त्यो एकदम पोजिटिभ वेमा भइसके पछाडि पनि त्यस्तो त्यो अरा डिफ्रेन्ट, अझै त्यो हुन्छ नि बेसी पोजिटिभ अरा आउँदो रहेछ क्या। मैले त्यो फिल गरेको यस्तो पिसफुल एरामा छु कि लाइक मलाई कसैले पुरै यति धेरै नेगेटिभिटी आइरहेको छ नि, मलाई त्यो छुनै सकेको छैन क्या। I swear पाथी भएर कसम भनेपछि अब बुझ्नु न मलाई कस्तो भइरहेको होला। मलाई अनि खुसी लाग्छ। म यत्तिकै त भनिनँ होला नि त, त्यो कसम त त्यत्तिकै त खाइनँ होला नि त होइन। So yeah let's go to run. तेरिका चाउमिन र पानी खाएर त कुद्नु नसकिने रहेछ नि हौ, पेट पो घोच्नु थाल्यो। अलिकति मात्रै कुदेको है, जा अब 100 मिटर 200 मिटर कुदेँ होला। अम्बो कस्तो म यस्तो पुरै रनर जत्तिकै भएर नि होइन यहाँ चोकमा आइपुगेँ होइन। के को लागि थाहा छ? वेट जोख्नुको लागि। वेट जोख्ने ठाउँ चाहिँ यहाँ मेडिकल छ, त्यहाँ जाने हो। म अस्ति एक हप्ता अगाडि 59 kg point something थिएँ। अहिले त्यस्तो साह्रो डाइटिङ त गरेकै छुइनँ, जस्ट हेल्दी फुडहरू लिइरहेको छु। अनि कति चाहिँ के चाहिँ चेन्जेस आएछ भनेर क्या। डाक्टर साहब वेट जोख्ने दिनुहोस् न है, यो जुत्ता पनि लाउनु हुँदैन क्या।
मोबाइल जोख्ने यहाँ छ। हजुर ले लगाइ लगाइजाऊ न।
अह मलाई जुत्ताले पनि कति ग्रामले फरक पार्छ क्या हो।
200 ग्राम। यो मोनिटाइज गर्न सिकाउ त मलाई पनि।
झन् पो बढेछु 60 केजी। र यार मैले यो पानी र यो चाउमिन पुरा खाएको थिएँ, अनि त्यस पछाडि पानी पिएर आएको थिएँ नि, त्यही भएर होला क्या। अनि म त हिँड्नु नि मन लागेन। अब बाटोमा बाइक भेटेँ ओर लाइक स्कुटी भेटेँ भने म त त्यही चढेर जान्छु। मलाई चाहिँ लास्टै हाँस उठेको कसम भनेको। आया ले 58हरू पो भयो होला, 57हरू पो भनेर सोचेको कि गएको त 60। अनि फेरि बाहिर निस्केँ होइन, अनि फेरि डक्टर साहबलाई, डक्टर साहब यो त हजुरको यो बिग्रेको हो कि क्या हो भन्दै भने नि त। अनि त्यसो कहाँ बिग्रिन्छ भन्दै भन्नुभयो नि त। फेरि गएर नापेको फेरि 60 नै क्या अब। आया ओपर हाँस उठ्यो। अनि अर्को कुरा मेरो पेटमा टट्टी पनि छ होला क्या, त्यही भएर होला क्या मलाई 60 केजी देखाएको। ओ बाम पुड्की सिजलिङ रोहिणी पुड्की छस् त है, अझै यतिको वेट त अस्ति ठिक्क थियो, झन् बढ्दै बढ्दै गएछ भने त फर्सीको डल्ला जस्तै देख्छस् हौ। भोलि बिहान पनि टट्टी गरिसकेर जोख्नु जाउँ जाउँ ल।
जाउँ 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 जाउँ। चाहिँ भाइहरू पुरा फुटबल खेल्दो रहेछ। अनि सिजलिङ दिदी, सिजलिङ दिदी पुरा यहाँ फुटबल खेल्दैछु अरे क्या। अनि म पनि खेल्न आउँछु है भन्दै भनेको, म त जान्दिनँ त अनि तिमीहरूसँग खेल्नु। आमा जति आउँछ त्यति खेल्नु, आएन भने सिकाउने। आमा ल ल लु यहाँ भिडियो गरिदेऊ त। लु हान्नु होइन, हान्नु हान्नु
पोस्ट यहाँ छ। हानु हानु हानु
हान्नु न, केही हुँदैन, ल्याम्मै हान्नु।
म त अहिले त हानेको छुइनँ।
हानु।
लु
Goal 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 भएन। ए यहाँबाट हान्नुपर्ने हो।
अगाडिदेखि हानु।
हान्नु पर्ने यो चाहिँ पोस हो।
ए यो चाहिँ चप्पलहरू चाहिँ पोस्ट हो, यो एउटा, यो एउटा पोस्ट। ए त्यहाँ परबाट हान्नुपर्ने।
उतादेखि चाहिँ हान्नु पर्ने।
ए ल ल ल ल ल ल ल को किपर बस्ने? लु लु बस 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 को ल लु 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 ल भयो होइन।
कालो हुन्छ कालो।
कहाँबाट हान्नुपर्ने? यहाँ राखेर, यहाँबाट है। ल लु यहाँ भिडियो गरिदेऊ, पेनल्टी। लु यहाँ भिडियो गरिदेऊ यहाँ है, यसरी है। ल
क्यामेरा क्यामेरा
एक्सन। यो ओ हो यो
गोल
एकचोटि लास्ट हान्छु फेरि। लु last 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 लु लास्ट।
last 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 last
अनि म त सिधै
दिदीलाई ला पोस्ट किपर त नराम्रो रहेछ त।
राम्रोसँग। ए अनि किपर जहाँ छ त्यहीँ सिधै हान्दो रहेछु, म त जानिनँ नि त।
यसरी हो,
कसरी हो लु एकचोटि देखाउ त।
यहाँदेखि
किपर अँ ए हो लु एक हान त तिमीहरू। लु लु जसले भए पनि हान, जसले भए पनि हान। ल ल ल लु हान्देऊ भाइ, हान्देऊ हान्देऊ। आ किपर कस्तो चुम्बक जस्तो भन, किपर कस्तो। हो हो बबाल हो बबाल। लु लु खेल ल केटाकेटीहरूसँग। ल bye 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 bye.
Bye bye bye.
म त अब जहिले गोल खेलिराखेको पो, तर पनि बच्चाहरूसँग एकछिन रमाइलो। यतातिर केटाकेटीहरू नि होइन, म यसरी हेरिरहेको हुन्छु, कति एक्साइटेड भएर बोलाउँछ। अब कस्तो के नै लाइक कोही त लिटरली स्टार सक हुन्छ क्या। अब तर यस्तो होला, मलाई के लाग्छ भने त्यति बेला चाहिँ हामी पनि सानो यसरी बच्चा हुँदाखेरि कोही मान्छे टिभीमा, अब त्यति बेला त टिभीको जमाना थियो नि त, यसरी मोबाइल यस्तो रिल्सहरू भने त के हो के हो, टिकटक सिकटक त्यस्तो केही थिएन। तर टिभीहरूतिर कतै केहीतिर अलिकति समाचारहरू केही इन्टरभ्यूहरूतिर त्यो हुन्छ नि आरजे पनि कस्तो खतरा लाग्थ्यो। टिभी त के भन्नुहुन्छ, त्यो हुन्छ नि रेडियो थियो होइन जमाना, रेडियो सुन्ने। अनि त्यति बेला रेडियोमा पो बोल्नुहुन्छ त, ऊ उहाँको आवाज हो नि, फलानाको आवाज हो नि भन्दा हामीलाई कस्तो खतरा लाग्थ्यो। अनि त्यही हो क्या अहिले बच्चाहरूले अनि अब यसरी रिल्सहरूतिर भिडियोहरूतिर भ्लगहरूतिर देखिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ उनीहरू एक्साइटेड हुन्छ जस्तो लाग्छ क्या। त्यही हो। अनि म पनि उनीहरूको एक्साइटमेन्टलाई त्यो डाउन गर्दिनँ क्या। अब उनीहरूले भाइहरूले बोलायो नि बच्चाहरूले, सिलिङ दिदी भनेर म पनि त्यहाँ गइदिएँ, यत्तिकै जानी नजानी खेलिदिएँ, उनीहरूलाई खुसी लाग्छ क्या। अँ सिजलिङ दिदी पनि आएर हामीसँग खेल्नुभयो भन्ने हुन्छ नि त एउटा। अनि त्यही भएर चाहिँ बच्चाहरू चाहिँ जति एक्साइटेड भएर आयो नि, म चाहिँ उनीहरूलाई डिसपोइन्ट गर्नु मन लाग्दैन क्या त। वेट,
कति वेट घट्यो?
कहिले हेरेको थियो भ्लग?
अस्ति नै हेरेको थिएँ।
अस्ति हेरेको थियो। त्यति बेला मैले के भन्दै थिएँ?
के अरे 1 विकमा घटाउने भन्नुभएको थियो,
1 विकमा बढ्यो बढेछ
एक महिनामा भन्नुभएको, उहाँ अर्को को हुन्थ्यो उहाँले चाहिँ 1 विकमा घटाउनु पर्छ भनेर वेट
मेरो साथी। 1 विकमा त कोही घट्दै घट्दैन नि, तर पनि सेम टु सेम हुनुपर्ने हो नि होइन। म त झन् बढी पो राखेको छु क्या। ल bye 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 bye. Okay. आयो छे बेइज्जतै भयो नि हौ। यहाँ मलाई पनि साइकलमा लग न, मलाई हिँड्नु अल्छी लाग्यो। लु हिँड्नु सक्दिनँ, सक्छौ थाम्नु? हजुर
मैले तपाईँको
ए हो, thank you Ishika. आमा नजानु हुने घर? लु म चढ्नु, केटा पाराले बस्छ है यो हो नि त। अनि ए ए ए वर्क। ए तिमी त आज बाहिर बसेको छैनौ त, जहिले बाहिर बस्छ। ओइ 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 अलि बिस्तारै, मेरो ठोकिन्छ। उडाउँछ त केटाहरूले त साइकल त। अनि आम्मा आया कस्तो शान्ता आन्टी हेलो। ओइ बिस्तारै। यतिको वकमा जाने मान्छे त अनि फर्किँदा त पुरै साइकल चढेर।
म अझै तर भेटेको भए मैले भनेको थिएँ नि स्कुटी बाइक जे भेट्छु म चढेर जान्छु भनेर। अझ सफारीहरू भेटिनँ र म त सफारीमा पैसा तिरिकन आउँथेँ। होइन यो आन्द्रा भुँडी भोलि साइडमा राखौँ निकालेर होइन, अनि त्यस पछाडि फेरि वेट जोख्नु जाउँ त। मलाई त अति चित्तै बुझेन। I'm really disappointed. र खुवाइ पनि त्यस्तै छ, सुताइ त्यस्तै छ, दिउँसोभरि घरमा बसेको छ। अनि कहाँबाट होस् त? आमामा यो साइकलमा त दामी मजा आउने रहेछ है हुरुरु। अम्बो बबाला भयो त नवराज। हँ ओ नवराज खतरा कुदायो त अनि बबाल। मजा आयो मजा। कोही चाहिँ फेरि यहाँ यस्तो हो नि त, खतरा हो नि त, घरमा उसको ड्युटी हो नि त जहिले पनि फेरि होमवर्क गरिसके पछाडि होइन सानी? अहिले त छ त फ्यान। अब चाहिँ मम्मीले यहाँ कि मलाई सिमसार जाउँ भनेर भन्नुहुँदैछ होइन, के के किन्नु चाहिँ जानुपर्ने खासमा?
म प्याज ल्याउनु पर्ने छ, तेरो बाँकी तिर्न अनि।
पसिना हेर न।
यसो गर्नु, म जाँदिनँ, हजुरहरू जानु होइन, त्यो क्युआर खिचेर ल्याउनु अनि यहाँबाट म हालिदिन्छु।
लु फोन बोक्नु, मेरोमा त खिच्दैन, स्टोरी फुल देखाइरहेछ।
हजुरको फोन खिच्नु त, फोन बोकेर जानु।
किन अल्छी लागेको?
कहाँ? होइन म सर लिन्छु नि त, भिडियो पनि एन्ड गरिहाल्छु। अनि
मोटाएको।
मोटाएको सबैजना हाँसेर
होइन त्यो भएर होइन कि त्यो बेसी हेल्दी खाना भयो।
ओभर खान्छु नि त फेरि डेन्जरै।
हामी चाहिँ देख्छौँ यति यति के खाएको भन्छौँ।
अब हजुरले त कस्तो थोरै देख्नुहुन्छ, झन् मोटाको देख्नु भएन, म डेन्जर खान्छु क्या।
म आइहाल्छु, नाना जाँदैन।
अब पनि फेरि अब के खानु आँटेको थियो, अन्डाहरू ठिक्क पारेको हेर्नु त नि, फेरि त्यो योकहरू पनि सबै खान्छु क्या।
के भन्नु?
के बाबा के भन्नु न,
बाबा योगा घट्नु भनेर जान्छन् झन् बढ्छन्, छोरी घट्नु भनेर अलिक खान्छन्, हेल्दी हेल्दी खान्छन् झन् बढ्छन्।
छोरी
मैले तर घट्नुको लागि चाहिँ थिएन है, मैले मेरो यो एक्नीको लागि थिएन, एक्नी काम गरेन र अब
होइन, घट्नु त
तर काम चाहिँ पुरै गर हो,
आज है
होइन, ठिकै छ।
अझै अरू हराओस् क्या, नखाने भनेको मैले।
आज चाउमिन बजाइसकेँ, अब
हेर त,
ऊ
आउनु आँट। अलिकति खाएँ तर फुल खानु नसक्ने रहेछु नि, त्यो
तर हो रहेछ है, तिमीलाई हो नै रहेछ।
हो मेरो फुडहरूले पनि रहेछ। अनि त्यो टाइम पनि
क्या बेसी
किन जान्छ बित्थामा?
जङ्क फुडले, अनि त्यस पछाडि अर्को भनेको चाहिँ पानी कम अनि सुताइ।
कम होला अनि पानी कम
अनि मैले 10हरूतिर सुत्दिनँ त, ढिलो भनेको 11 बजे। एनिवेज गाइस भिडियो एन्ड गरेर सुत्नु न, म नुहाउँछु, हजुरहरू फ्रेस भएर आउनु।
सुत्ताइले पनि हुन्छ हौ।
सधैँ जसरी नै सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
व्यस्त रहनुहोस्, एनोजस मस्त मला स्वस्थ रहनु।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा,
अहिलेसम्म साथ दिनुभएकोमा, सबै हेरेर साथ दिनुभएकोमा साथीहरू
हेरेर साथ दिनुभयो,
धेरै धेरै धन्यवाद।
बिर्सिजान्छ। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एनोजस मस्तु मला, जे होला होला, यो गर्मी महिनामा जे होला होला।
एन्ड एज अलवेज भनेको एन्ड I was just